आदरणीय दर्शक महानुभाव, म कार्यक्रम प्रस्तोता विनोद भुजेल तपाईँहरूको साथमा उपस्थित भइसकेको छु र आज म चाहिँ यो कलङ्गी चोकदेखि थोरै थानकोट जाने बाटोतिर अलिकति अगाडि बढिसकेपछि चाहिँ यहाँनिर यो एलआरआई स्कुल जाने बाटो अर्थात् जुत्ता गोदामतिर जाने बाटोमा चाहिँ एकजना तान्त्रिक गुरु मोहनीका पनि महाराजा भनेर जुन पछिल्लो समयमा भाइरल र चर्चा हुन सफल हुनुभएको छ र उहाँको चाहिँ के के काम गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ म उहाँको आज आश्रमभित्र जाँदैछु र पछिल्लो समयमा तान्त्रिक गुरुहरूद्वारा चाहिँ विभिन्न शीर्षकमा र विभिन्न बानामा धेरै यो काठमाडौँमा व्यापी रूपमा चाहिँ उहाँहरूले चाहिँ हामी यस्तो गर्छौँ, काम उस्तो गर्छौँ, यसरी मोहनी लगाउँछौँ, यस्तो खालका बिमारीहरू निको पार्छौँ भनिरहँदाखेरि फेरि पछिल्लो समयमा मोहनीका पनि महाराजा भन्दै आएका व्यक्तिको आश्रमको दृश्य यहाँहरू माझ राख्नेछु। हामी चाहिँ यहाँ यो मोहनीका महाराजा भन्ने एकजना जुन पछिल्लो समयमा निकै चर्चा र परिचर्चा कमाउन सफल हुनुभएका विनोद कार्कीको आश्रम चाहिँ जुत्ता गोदामदेखि अलिकति थोरै मात्रै माथि तिनडो बाटो छेउमा र यो मिठाई पसल छेउमा छ भन्ने हामीले सुनेका थियौँ र त्यस कारणले कहाँनिर छ भन्ने सन्दर्भमा चाहिँ हामी अहिले यहाँ आइसकेका छौँ तिनडो बाटो भन्ने ठाउँमा। यहाँ यो मोहनीका महाराजा भन्ने एकजना जुन पछिल्लो समय भाइरल हुनुभएको थियो नि, एकजना गुरुको कहाँनिर?
यहीँनिर हो सर, यहीँ अलिकति यता दुई तिनवटा सटर उता छिरेपछि गेट आउँछ, गेटको पछाडिनिर छ।
जस्तै यहाँ हजुरको चाहिँ यो चोकैमा यो मिठाई पसल खोल्नु भएको छ, अनि भनेपछि यहाँ चाहिँ यो महाराजा यहाँ बस्नुभएको कति समय भयो?
हजुर, यहाँ बस्नुभएको उहाँ 2 महिना भयो सर।
2 महिना भयो।
हजुर,
2 महिनासम्मको चलपल कस्तो छ उहाँकोमा?
एकदम राम्रो छ, भिड भइरहेछ, मान्छेहरूले विश्वास गरिरहेछ, मान्छे आइरहेछ। उहाँलाई भेट्नलाई समय बिहान 8 बजेदेखि बेलुका 7 बजीसम्म भिडै हुन्छ।
ए भनेपछि हस् त धन्यवाद। यहाँ नजिकै पर्छ?
हजुर सर, नजिकै, यहीँ नजिकै छ।
ए हुन्छ हस् त। हामी चाहिँ यो मोहनीका महाराजा भन्ने जुन गुरु हुनुहुन्थ्यो उहाँको फाइनली रूपमा उहाँको आश्रममा आइपुगेका छौँ र उहाँ चाहिँ के गर्दै हुनुहुँदो रहेछ र के कस्तो खालको उपचार गर्नुहुँदो रहेछ भन्ने सन्दर्भमा चाहिँ म तपाईँहरूको माझमा उहाँको आश्रमैबाट जस्ताको तस्तै यहाँहरूलाई देखाउनेछु। र धर्मगुरु भनेर यहाँ बस्नु भएको छ। गुरु नमस्कार, हामी आउन मिल्छ कि मिल्दैन तपाईँको आश्रममा?
हजुर
हामी आउन मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। के के गर्दै हुनुहुन्छ यहाँ ढोलढ्याङ्ग्रा बजार?
अब यहाँ के गर्नु, हाम्रै दिदीबहिनी आमा दाजुभाइहरूको सबै काम गरिरहेछ।
यहाँले यहाँ के कस्ता काम गर्नुहुन्छ?
यहाँ मैले मोहनीको मेन मोहनी काम गर्छु, त्यसपछि हाम्रो पैसा नउठेको यताउति सबै काम गर्छ हामीले।
सबै काम गर्नुहुन्छ। पछिल्लो समयमा बजारमा धेरै तान्त्रिक गुरुहरूद्वारा हामी मोहनी लाउँछौँ, हामी कोही वीर मोहनी लाउँछौँ भन्छन्, कोही मोहनीका राजा हौँ भन्छन्। तपाईँ चाहिँ के पर्नुहुन्छ त्यसमा?
अब हामीले वीरमणि केही लाउँदैनौँ, हामीले आफ्नो देवी देवताबाट आफ्नो विधि विधानले जब रीतिथिति सबै हेरेर हामीले मोहनी चलाउँछौँ। हामीले वीरमणि यो मसान चलाएर केही हामीले वीरमणि केही पनि चलाउँदैन। हाम्रो आफ्नो देवी देवताबाट आफ्नो बाबुबाजेदेखि ज्ञान गुठी चलाएर हामीले गर्छौँ।
जस्तै तपाईँले मोहनी मात्रै लाउनुहुन्छ कि अन्य कामहरू छुटाउने फुटाउने के के काम पनि गर्नुहुन्छ?
अब छुटाउने फुटाउने भन्दाखेरि हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरूको घर झै झगडा, उहाँको बुढाबुढी एकदम नमिल्ने, त्यस्तो काम हामीले मिलाइदिने काम गर्छौँ। अब छुटाउने भन्नालाई हामी न्यायाधीश होइन, हामी अदालत होइन छुटाउनलाई, अब छुटाउन अदालत होइन।
भनेपछि तपाईँहरू जे घर झगडा भएको चाहिँ मिलाइदिन सक्नुहुन्छ,
हजुर, घर झगडा भएको हामी बुढाबुढी मिलाइदिन्छौँ। अब जसको चाहिँ कान्छी बुढी ल्याए हुन्छ, घराबुढी हुँदै हुँदै पनि कान्छी बुढी ल्याउने उहाँहरूलाई चाहिँ हामीले चाहिँ के छ कसो छ भन्ने हेरेर उहाँहरूको चाहिँ हामीले छुटाउने काम गर्छौँ। अब छुटाउनु भने फेरि हामी न्यायाधीशै होइनौँ है, फेरि हामीले उहाँको के छ कसो छ सबै हेरेर मात्र गर्छौँ।
यहाँहरू तान्त्रिक विधिबाट गर्नुहुन्छ।
हजुर, तान्त्रिक विधिबाट गर्छौँ हामीले।
भनेपछि उहाँहरू पनि के यो काम भएर आउनुभएको हो कि या लाइनमा हुनुहुन्छ, के छ?
उहाँहरूलाई सोध्नु नै काम भएर आएको कि नआएको उहाँहरूलाई सोध्नु।
तपाईँ कहाँबाट आउनुभयो?
हजुर नमस्कार, म चाहिँ यहाँ माथि कलङ्कीबाट।
ए कलङ्गीबाट आउनुभयो। हजुर चाहिँ यहाँ के कामको लागि आउनुभएको थियो?
हजुर हजुर, मेरो चाहिँ एकजना मेरो साथीभाइले चाहिँ मेरो पैसा खाइदिनु भएको थियो।
हजुर
अनि झन्डै 4-5 वर्ष भएको थियो कन्ट्याक्ट बिमा हुनुहुन्थ्यो, फोन गरेँ फोन नउठाउने, अनि फोन यदि बाइचान्स गर्नु उठाइहाल्नु भयो भने पनि के के बहाना पारेर फोन राखिदिनु हुन्थ्यो। तर जब मैले यहाँ थाहा पाएँ, यहाँ गुरुबाट यस्तो यस्तो काम हुन्छ भनेर थाहा पाएँ, अनि यहाँ आएँ। यहाँकै दिन बेलुकाबाट चाहिँ मलाई फोन गर्नुभयो, उहाँले नै फोन गर्नुभयो कि कन्ट्याक्टमा आउनुभयो। अनि त्यसकै 10-15 दिन पछाडि चाहिँ मैले जस पाउनुपर्ने रकम पाएँ।
पाइसक्नुभयो।
भनेपछि यहाँको काम सफल भयो।
एकदमै सफल भयो।
यता अर्को जना दिदी पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, के के कामको विषयमा आउनु भएको छ यहाँ?
हजुर म चाहिँ यो व्यापार अब जे गरे पनि नफाप्ने, मतलब अब व्यापारै नहुने, दिक्क हैरान। अब यत्र 15-16 वर्षदेखि पसल जे गरे पनि नचल्ने, जे गरे पनि नचल्ने, व्यापारमा घाटा हुने जहिले पनि। अनि मैले अब यस्तै माध्यमबाट चाहिँ मैले उहाँको विज्ञापन हेरेँ, अनि त्यसैको माध्यमबाट चाहिँ म उहाँलाई खोज्दै खोज्दै आएको। म चाहिँ किर्तिपुरबाट।
किर्तिपुरबाट आउनुभयो।
हजुर, म किर्तिपुरदेखि आएको।
अनि के हजुरको काम भयो कि या गर्न बाँकी छ, के छ?
हजुर काम भयो, उहाँलाई भेटेँ। जब मैले उहाँलाई भेटेँ त्यसपछि मेरो पसलले रफ्तार लियो। अब अहिले मेरो घर छ, गाडी छ, पसल एकदम अन्धाधुन्दा मजाले चल्या छ। अब आनन्द छ, म एकदम सन्तुष्ट छु उहाँलाई।
सन्तुष्ट हुनुहुन्छ भनेपछि गुरु यहाँले त चमत्कारै गर्नुहुँदो रहेछ नि त, काम त फ्याट्ट फ्याट्ट गर्नुहुँदो रहेछ।
अब हामी के छ भने हामी बोलेर मात्र होइन, हामी काम गरेर देखाउँछौँ क्या, त्यही भएर हो। हाम्रो उहाँ जति पनि दिदीबहिनी दाजुभाइहरू आउनु भएको कारण त्यही हो, हामीले विश्वास दिलाएको छौँ उहाँप्रति, त्यही भएर।
भनेपछि यहाँले विश्वास दिलाउनु भएको छ र नै उहाँहरू आउनु भएको छ होइन?
हजुर, मैले एकदम विश्वास दिलाएर हामीले बोल्नुभन्दा पनि बढी हामीले काम गर्छौँ। अरू पनि हाम्रो भक्तजनहरू टन्नै आउनुहुन्छ, भयो गुरु भयो यस्तो भयो भनेर भन्न आउनुहुन्छ। उहाँहरूले पनि धेरै विश्वास गरेर आउनुहुन्छ। जस्तै हाम्रो यहाँ छोप्ने, काम्ने, बौलाउने, धतुराउने त्यस्तो कामहरू धेरै यहाँ आउनुहुन्छ दिदीबहिनीहरू। उहाँहरूको हामीले राम्रैसँग उपचार गरेर पठाइदिएका छौँ। उहाँहरूको धेरै काम पनि भइरहेछ अहिलेसम्म।
हस् त, यहाँले जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसै गरी यहाँको आश्रम राम्रोसँग चलोस् है।
ए हुन्छ, नमस्ते, जय शम्भु।